दर्शकवृन्द नमस्कार, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। म नवराज चालिसे कार्यक्रम बिजनेस फोरममा आर्थिक र समसामयिक विषयवस्तुहरूको साथ उपस्थित भएको छु। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक, निजी क्षेत्र, उद्योग व्यवसायका विविध पक्षहरूमा बहस पैरवी गर्दै आएका छौँ। यतिखेर नेपालको आर्थिक क्षेत्रमा उद्योग धन्दाहरू बन्द हुँदा कस्तो असर गर्ला भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। उद्यमी अमित अग्रवाल, उहाँ नेपाल समुद्रपार निकासी पैठारी सङ्घमा हुनुहुन्छ र नेपाल समुद्रपार निकासी पैठारी सङ्घले अहिलेको समस्यालाई कुन रूपमा हेरिरहेको छ त भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। उहाँ राउन्ड टेबल नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले जुन रूपमा उद्योग व्यवसायहरू सञ्चालन गरिरहनु भएको छ, अहिले मधेसमा जारी समस्या, उद्योग धन्दाहरू बन्द भएका छन् र यो समस्याले नेपालको समग्र औद्योगिक क्षेत्रलाई कुन रूपमा समस्या पार्दछ? अमितजी, जस्तो
धन्यवाद नवराजजी। तपाईँले एकदम अब यो बल्दो इस्युहरू उठाउनु भएको छ। अब यसमा हामीले समग्रमा हेर्दाखेरि हेर्नुहोस्, अब एक्चुअलमा अहिलेको सिनेरियोमा हाम्रो सरकारले नै व्यापार व्यवसायप्रति ध्यान नदिएको जस्तो हामी महसुस गर्दैछौँ। आज सबै हाम्रो राजनीतिक दलहरूले हरेक पटक सरकारमा आउँदा आर्थिक क्रान्तिका कुरा गर्छन्, जबकि वास्तविकतामा आर्थिक क्रान्ति भनेको के हो, आर्थिक विकासका लागि के गर्नुपर्ने हो भन्ने विषयमा आजसम्म कसैले पनि ध्यान पुर्याएका छैन। आजको अवस्थामा हेर्ने हो भने अब मेरो भनाइ अब कसले गरेर यो सब भएको हो भन्दा पनि हामीले यसमा कसले यसले यो समस्याहरू उब्जाएको हो भन्नेतिर हामी बढी ध्यान आकर्षित हुनुपर्छ। अब त्यसमा भारतको गल्ती हो कि मधेसी मोर्चाको गल्ती हो कि सरकारको गल्ती हो, तर यसमा भोगेको भनेको व्यापार व्यवसाय हो। आज यतिका दिनदेखि विगत अलमोस्ट 2 महिनादेखि सबै व्यापार व्यवसाय ठप्पै छन्। आज यसमा कल्प्रिट भनेको हुन्छ यसलाई सुरुवात गरेको कसले हो? आज सरकारले त्यो नाकाबन्दी हुन्छ, अब भारतले त पछि गर्यो होला, तर जुन हाम्रै मधेसी मोर्चाहरूले जो नाकाहरू ठप्प गरेर बसेका छन् त्यसमा सरकारले किन ध्यान नपुर्याएको हो, किन त्यो नाकाहरू खोल्न नसकेको हो, नत्र यो समस्या आउनै थिएन भन्ने हाम्रो भनाइ हो।
मधेसमा अहिले उद्योग धन्दाहरू बन्द भइरहेका छन् है, नेपाली उद्योग धन्दाहरू बन्द हुँदा कस्तो खालको समस्या आइरहेको छ अहिले?
अनि समस्या हेर्नुहोस्, यो समग्रमै आएको हो। अब हाम्रो प्रमुख नाकाहरू सबै बन्द छन्, कुनै पनि सामानहरू आयात हुन सकिरहेका छैनन्,
भने 2 महिना यतादेखि हामी कहाँ सामान आइरहेको छैन।
सामानहरू केही आउन सकिरहेका छैनन्। त्यो कारणले अब हुन्छ इनिसियली मार्केटमा प्रडक्टहरूको अभाव थिएन, तर अब अहिले हरेक सेक्टरमा चाहे त्यो इन्डस्ट्रियल र मेटेरियल होस्, चाहे इभन अब अहिले मिडियामा पनि हामीले धेरै हेरिरहेका छौँ, इभन औषधिहरूको पनि सर्टेज मार्केटमा फिल भइरहेको छ। त त्यो अब नाकाहरू बन्द भएको कारणले जुन कि अब हाम्रो इकोनोमी मेनली अब इम्पोर्ट बेस्ड इकोनोमी जो छ, अब त्यो कारणले इम्पोर्टै हुन नसकेपछि अब हरेक चिजको हामीले सङ्कट बेहोरिराखेका छौँ।
यहाँ औद्योगिक व्यवसाय हुनुहुन्छ, हाम्रो धेरै उद्योग धन्दाहरू व्यापार ट्रेडिङ चाहिँ भारतसँग आश्रित भयो। देशभित्रका उद्योगहरू त जुन रूपमा चल्नु पर्थ्यो त्यो रूपमा देखिएन नि।
होइन, देशभित्र हेर्नुहोस्, एउटा सर्टन हाम्रो लिमिटेसन के छ भने अब हामी हरेक सेक्टरमा हामी म्यानुफ्याक्चरिङतिर जान सकेका छैनौँ। हामी त्यसका लागि भारतमा डेफिनेटली निर्भर छौँ र भारतमा निर्भर हुनुको कारण पनि एउटा अब व्यावसायिक प्रतिस्पर्धाको कुरा आउँछ। अब भारतमा उत्पादन हुने वस्तुहरू जति लजिस्टिक्स कारणले गर्दा जति कम्पिटेटिभ हामी कहाँ हुन सक्छन् त्यति अरू देशबाट ल्याएर सामानहरू त्यति कम्पिटेटिभ हुँदैनन्। आज अहिलेकै केसमा ल्याउँ, हामी तेलकै कुरा गरौँ, भारतबाट तेल हामीले ल्याउँदाखेरि आज मान्नुहोस् उपभोक्ताले आज 106 रुपियाँमा पेट्रोल पाइरहेको हो भने अब अहिले निजी क्षेत्रलाई खोल्दाखेरि अरू देशबाट त्यसको विकल्प खोज्दाखेरि आज 179 200 रुपियाँको कुरा हुँदैछ। त्यही कारणले अरू ठाउँबाट अब पनि हामी ल्याउन सक्छौँ, तर त्यो त्यतिका कम्पिटेटिभ हुँदैन प्राइस वाइज, किनभने लजिस्टिक्स कारणले गर्दा अब हामी एउटा ल्यान्डलक्ड कन्ट्री भएको नाताले भारतबाट हाम्रो सीमाङ्कन जोडिएको नाताले जति भारतीय वस्तुहरू हामी कहाँ कम्पिटेटिभ हुन सक्छ त्यति थर्ड कन्ट्रीको सामानहरू हामी कहाँ त्यति कम्पिटेटिभ हुन सक्दैन।
जस्तो हाम्रो देशका उद्योग धन्दाहरूको यस्तो अवस्था देखियो कि मानव नेपालमा केही पनि सामानको उत्पादनै हुँदैन,
होइन, उत्पादन भन्नाले पनि हेर्नुहोस्, हामी कहाँ भएका उद्योगहरूको पनि मेन र मेटेरियल भनेको इम्पोर्टै हो। आज हुन्छ कृषिजन्य वस्तुहरूमा अब त्यसमा केन्द्रित भएका उद्योगहरूको अब सर्टन लोकल प्रडक्सन भएको होला, नत्र अरू पनि जुनसुकै उद्योग भए तापनि त्यसको र मेटेरियल भनेको सब हामीले इम्पोर्ट गर्नुपर्ने हो।
नाकाबन्दी भएको यति लामो समय भइसकेको होइन। जस्तो जुन रूपमा समस्या देखिएको छ, तपाईँहरूले भारतका औद्योगिक व्यवसायहरूसँग कुनै छलफल संवाद गर्नुहुन्न?
होइन, अब यो हाम्रो अब इन्टरनल प्रब्लम हुँदाखेरि अब हामीले भारत भारतीय उद्यमीसँग यसको विषयमा छलफल गरेर त यसको त कुनै निकास निस्किने होइन। आज मान्नुहोस् अब अघोषित नाकाबन्दीको कुरा गर्छौँ हामी। अब पहिला डेफिनेटली आज बोर्डरमा भएकै सामान हामी कहाँ आउन सकेका छैनन्। अब त्यसमा अब के बेसिसमा हामीले त्यसलाई नाकाबन्दी मान्ने हो त? पहिला हामीले हाम्रो समस्या त समाधान गर्नु पर्यो। आज बोर्डरमा भएका सामानहरू त नेपाल भित्रिन सक्ने वातावरण हुनु पर्यो, त्यसपछि नै हामीले अरूलाई ब्लेम गर्न सक्ने हो। आज मान्नुहोस् अब मधेसी मोर्चाले नि जो आन्दोलन थालेको छ उनीहरूले नाका बन्द गरेर त्यहीँ अब धरना दिएर बसेका छन्, जुन कारणले कुनै पनि सामानहरू नेपाल भित्रिन पाएका छैनन्। अब त्यो कारणले हामीले अब अरूलाई कसरी दोष लाउने त त्यसको लागि?
जस्तो हाम्रो मधेसवादी दलका नेताहरूलाई हामी भन्न सक्छौँ नि त, हाम्रा उद्योगिक व्यवसायको सामान रोकियो भन्सारमा, कन्टेनरमा होइन, वीरगञ्ज पारी रोकियो, यसले गर्दा निकै अप्ठ्यारो पर्यो, ए छोडिदेऊ सामान ल्याउनु दियो भन्न सक्नुहुन्छ नि त।
होइन, अब त्यस्तो कुरा गर्दाखेरि हेर्नुहोस् अब नेताहरूको भनाइ अब उनीहरूले राष्ट्रियता देखाइदिन्छन् कि के हामी त अरूसँग झुक्ने हो त? आज हाम्रो अरू जो इस्युहरू हो त्यसको कारण त्यसको लागि के हामी अरूसँग झुक्ने हो?
होइन, हाम्रो नुन नै भन्नुहोस् न, हाम्रो आएको सामान वीरगञ्जको भन्दा पारी रक्सौलमा रोकिएको छ, 10 गजा पारी, त्यो सामान त ल्याए त केही राहत त हुन्छ नि।
अब होइन, राहत त अब आजसम्म हाम्रो राजनीति पार्टीहरूले या राजनीतिज्ञहरूले त्यस्तो कुरा बुझेको भए यस्तो समस्या आउनै थिएन। यो आजको मात्र कुरा होइन, पास्टमा कहिले पनि आज बन्द हडताल गर्दाखेरि पनि कसैले पनि यस्तो व्यापारी वर्गको या उद्यमी व्यवसायी जसले यो देशमा यतिको लगानी गरेको छ, यतिका रोजगार सृजना गरेको छ, त्यसको मर्का कसैले पनि बुझेको छैन।
यस्तो गर्न सक्नु तपाईँले मधेसवादी दलका नेताहरूलाई फकाएर होस् अथवा कुनै आशय देखाएर लोभ्याएर पनि ल्याउन सक्नुहुन्छ नि त।
होइन, आज हेर्नुहोस्, आज फकाउने भनेको आज त्यो व्यापार व्यवसायीको काम होइन। आज फकाउने हिसाबले तपाईँ अब हामीले सबैले हेरेका छौँ। आज उनीहरूले अब सरकारमा आएपछि आफ्नो सबै एजेन्डा बिर्सिएर आज त्यही संविधानलाई अब नमान्ने नेताहरूले अब सरकारमा गएर बसेका छन् आफ्नो एजेन्डाहरूलाई सबलाई बिर्सेर। तब अब कतिको यो पूर्वाग्रह राखेको छ भन्ने हामी त्यसैले बुझ्छौँ। अब कति सिरियस उनीहरूले आफूले उठाएको एजेन्डामा आफू कतिका सिरियस छन् र?
होइन, यहाँहरू जुन हाम्रा उद्योगिक व्यवसायहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो सामान रोकियो छोडिदेऊ भनेर भन्न सक्नुहुन्छ नि त।
होइन, आज हेर्नुहोस्, आज त्यो भन्न धेरै सजिलो छ, तर अब सरकारले नि त्यसमा अब केही सुरक्षा सरकारले नि दिन सकेको छैन भने व्यापारी वर्गले त्यसमा के गर्न सक्छ त? सामान त्यहाँ थुप्रिन बाहेक आज हामीले फोर्सफुली त्यो सामानहरू ल्याउन सक्दैनौँ। आज त्यसलाई कसैले ट्रकलाई आगो लगाइदेला, त्यसलाई अरू केही नोक्सानी पुर्याइदेला भनेर हामीले फोर्सफुली त अब त्यो त सरकारको काम हो। हामीले यहाँ लगानी गरिसकेपछि सरकारलाई कर तिरिसकेपछि हामीलाई सुरक्षा प्रदान गर्ने निकाय त सरकार हो नि, छ नि। त्यसको लागि
जस्तो यहाँ नेपाल समुद्रपार निकासी पैठारी सङ्घमा हुनुहुन्छ होइन, उद्यमी हुनुहुन्छ, हाम्रो कुन कुन नाकामा सामान रोकिएको छ अहिले?
आज हाम्रो अब प्रमुख भनेको वीरगञ्ज नाकामा सामान रोकेको छ। अब त्यसपछि अब आएका रिपोर्टहरू अनुसार बीचबीचमा अब कहिलेकाहीँ विराटनगर नाका पनि डिस्टर्ब भएको छ, काकडभिट्टा पनि डिस्टर्ब भएको छ, तर कन्टिन्युस रेगुलर फ्लो भनेको कुनै पनि नाकाबाट भइरहेको छैन। कहिलेकाहीँ भैरवा पनि डिस्टर्ब भएको छ कन्टिन्युस। अब हाम्रो सबभन्दा ठुलो नाका भनेको जुन वीरगञ्ज रक्सौल बोर्डर हो, त्यो अब लास्ट अलमोस्ट 2 महिनादेखि पुरै ठप्प भएको छ। अब त्यसले गर्दा मेन अब अरू नाकाबाट पनि अब मान्नुहोस् सर्टन हाम्रो आयातमा के हुन्छ भने हामीले सामान झिकाउने बेलामै कुन नाकाबाट सामान झिकाउने भन्ने त्यो पहिल्यै डिक्लेयर गरेको हुनुपर्छ।
रूपमा मधेसी मोर्चाले आन्दोलन गरेको छ, बाटो बन्द गरेको छ नाका, त्यसले गर्दा मधेसको जनतालाई पनि समस्या परेको छ नि।
होइन, अब मधेसको जनतालाई एक्चुअलमा हेर्ने हो भने एक्चुअलमा के त्यो जनताले त्यो समस्या बुझेका छन् त? आज कि त्यो नेताहरूले उब्जाएको समस्या मात्र हो? अब तपाईँ रुट लेभलमा गएर हामीले बुझ्ने हो भने जो यिनीहरूले उठाएका इस्युजहरू हो एक्चुअलमा त्यो के जनताले उठाएका इस्युज हो, हामीले त्यो कुरा बुझ्नुपर्छ। आज अब हेर्नुहोस्, त्यहाँ आन्दोलनकारीहरू विभिन्न वर्ग छन्, खाना आज काम गरी खाने वर्ग अर्को छ। अब उनीहरूलाई अब त्यहाँ हामीले त्यहीँ गएर सोध्यो भने आज यतिका जो 2 महिना बढीदेखि त्यहाँ सबै उद्योग व्यवसाय बन्द छन्, त्यो कारणले अब ह्याम्पर गर्ने जनता उनी नै हो त। आन्दोलनकारी त तपाईँले भनेअनुसार अब आन्दोलनकारीले त अब त्यहाँ सीमा पारी गएर उनीहरूले त खाना पाएका छन्, तर गरी खाने मान्छेले के एक्चुअलमा पाएको छ त? हामीले त्यो कुराहरू आजसम्म कसैले एड्रेस गरेको हो? त्यहाँ कतिको जनताहरू कति दिनदेखि भोकमरी मरिराखेका छन्। अब उद्योगी व्यवसायीहरूले पनि अब कतिका दिनसम्म उद्योग व्यवसाय नचलाइकन अब त्यहाँ तलबहरू दिन सक्ने पोजिसनमा उद्योगी व्यवसाय कति दिनसम्म होला नि त? त्यसमा कसैले ध्यान पुर्याएको छ? अब त्यो कसैले ध्यान पुर्याएको छैन। एक्चुअलमा हेर्ने हो भने अब सरकारले
नेपाल सरकारले अहिले के गर्यो भनेदेखि एक किसिमको आरोप पनि छ, उद्योग व्यवसायले भन्दै आएका छन्, नेपाल सरकारले ध्यानै दिएन मधेसको समस्यालाई भन्छन् नि।
डेफिनेटली अब अहिले हेर्ने हो भने हामीले अहिलेको सरकार र इभन हाम्रो अब कोइरालाजीको नेतृत्वको सरकारले आज व्यापार व्यवसायमा भोगेको समस्या कसैले पनि ध्यान पुर्याएकै छैन। अब यहाँ हामी कहाँ भनेको अब सबैको अब मात्र अब राजनीतितर्फमा कसरी सरकार गठन गर्ने मात्र ध्यान गएको हो, कसैले पनि अब त्यो प्रायोरिटीमा राखेर अब उद्योग धन्दाप्रति या हाम्रो
जस्तो अहिले चाहिँ वाम घटकहरूको केपी ओलीको नेतृत्वमा सरकार आइरहेको छ, यो सरकारसँग तपाईँहरूको अपेक्षा के छ?
होइन अपेक्षा भनेको एकदम अब यो समस्याहरू समाधान हुने भन्ने अपेक्षा थियो, तर पनि त्यसमा पनि हामीले देखेका भनेका अब सरकार गठन बाहेक अहिलेसम्म त्यो सरकारले पनि अहिलेको करेन्ट सरकारले पनि त्यसमा कुनै पनि कदम नचालेको जस्तो आभास भएको छ हामीले।
नेताहरूले जुन किसिमको भाषणबाजी गरिरहेका छन् यसले पनि अप्ठ्यारो पारेको हो।
अब भाषणबाजी भन्दाखेरि अब हेर्नुहोस्, अब मिडियामा आएको कुराहरू अब जुन छ अब त्यसैलाई नि पत्याउने हो भने अब यिनीहरूले जुन राष्ट्रियता देखाएको छ अब मात्र बोल्दैमा के राष्ट्रियता आउँछ त? आज मैले त अब इन्डिभिजुअल पर्सनली भन्दाखेरि एउटा कुरा के हो भने अब राजनीतिज्ञले एउटा कुरा के हुन्छ भने के बुझ्नुपर्छ भने देशको विकासको लागि चाल्नुपर्छ, आफ्नो कदम चाल्नुपर्छ। देशै रहेन भने यिनीहरूले राजनीति कहाँ गएर गर्ने हो त? यिनीहरूलाई अरू कुनै देशमा गएर राजनीति त कसैले गर्न दिँदैन। राजनीति गर्नलाई यो देश विकास हुनैपर्छ, यो देश बाँच्नैपर्छ। त्यो देश बाँच्नलाई यिनीहरूले आजसम्म के गरेका छन् त?
उद्योगिक
आजसम्म त्यसमा यिनीहरूले ध्यान पुर्याएको छ कि आज हाम्रो यो कदमले देश कुन कुन दिशामा जाँदैछ, आज आर्थिक इकोनोमी यो देशको कुन दिशातर्फ जाँदैछ, यो देश यही हालतमा रहने हो भने कति दिनसम्म बाँच्ने हो भन्ने यिनीहरूले कसैले ध्यान पुर्याएका छैनन्। र आज अरू त्यसको साथमा अरू के पनि ध्यान पुर्याएका छैनन् भने अब देशै रहेन भने त्यो राजनीतिकहरू कहाँ जान्छन् त? आफ्नो भविष्य पनि यिनीहरूले ध्यान पुर्याएका छैनन्।
जस्तो यहाँले मधेसमा राम्रोसँग बुझ्नु भएको छ, वीरगन्जवासी नै हुनुहुन्छ जहाँसम्म लाग्छ होइन, त्यस कारणले गर्दा पनि समस्या धेरै नै थाहा छ यहाँलाई। जस्तो अहिले मधेसमा हाम्रा उद्योग धन्दाहरू बन्द भइरहेका छन्, मधेसी जनताले निकै शास्ति पनि भोगिरहेका छन्। यहाँले भर्खरै भन्नुभयो आन्दोलनमा के वास्तविक नेपाली जनता उभिएका छन् त, जनता हुन् कि अथवा आन्दोलनमा ल्याइएका व्यक्तिहरू हुन् भन्ने कुरालाई नि यहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि मधेसवादी दलहरूले साँच्चीकै नेपाली जनताको लागि आन्दोलन गरेको हो भने यो आन्दोलनमा उहाँहरूको जुन इमान्दारिता देखिनु पर्थ्यो, आज जनतालाई ग्यास छैन, मान्छेको जीवन अत्यन्तै कठिन बन्न गइरहेको छ। यस्तो अवस्थामा मधेसवादी दलहरूले विचार गर्नुपर्ने होइन र?
होइन, हेर्नुहोस्, अब अहिलेको इस्युमा मैले हेर्दाखेरि यो अब दल बाहिरको इस्युजहरू भइसकेको, अहिलेको जे पनि सङ्कट भोगेको हो त्यो जनताले भोगेको हो। कुनै पनि राजनीतिक पार्टी या कुनै पनि अब पोलिटिसियनले त्यो दुःख भोगेको होइन। उनीहरूलाई जति चाहे पनि भित्रिएको ग्यास उनीहरूका एडिक्वेट सप्लाई छ, पेट्रोलियम पनि उनीहरूसँग छ, त्यो जनताले मात्र भोगेको दुःख हो। त्यसैले कसैले पनि आज राजनीतिकहरूलाई यो विषयमा चासो नै छैन भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि राजनीतिक नेतृत्वले चासो दिएन,
चासो डेफिनेटली उनीहरूले ह्याम्परै गरेको छैन भने चासो उनीहरूले नि दिएको छैन भन्ने
नाकाबन्दीले समस्या गरिब जनतालाई पार्यो मात्रै,
होइन। गरिब भन्दा पनि त्यो सबैलाई एकाग्र रूपमा समग्र रूपमा सबैलाई पारेको हो। गरिब भन्दा पनि चाहे त्यो गरिब होस् चाहे धनी होस्, आज अहिलेको नाकाबन्दी, आज मलाई आफैलाई पनि पेट्रोल चाहिन्छ भने म पनि आफै 30 घन्टा 35 घन्टा लाइनमा उभिनु परिराखेको छ। त्यसैले त्यसले समग्र रूपमा सबैलाई नै त्यो असर त पारेकै हो।
तर पनि राजनीतिक नेतृत्व जो छ त्यसलाई चाहिँ छोएन,
अब लागेको त त्यही हो। हेर्नुहोस्, अब हामी अब मितव्ययिताको कुरा गर्छौँ। आज यस्तो सङ्कट भोगेको बेलामा पनि हामीले हरेक चिजमा मितव्ययिता अपनाउनु पर्ने थियो। आज मेरै एक्सपिरियन्स हो। आज मान्नुहोस् एउटा कुनै पनि अब नेताको अब हामी पहिलादेखिको हाम्रो बानी हो सवारी निस्किँदाखेरि बाटो बन्द गरिदिने, आज अर्कोतिर सवारी साधनहरूलाई घुमाइदिने, त्यो के एडिसनल उसले एडिसनल फ्युल कन्ज्युम गर्दैन त? त्यो हामीले हाम्रो सरकारले ध्यान पुर्याएको छ कि अहिलेको केसमा हामी अलिकति इकोनोमिक आज पेट्रोलियम पदार्थ पनि इकोनोमिकली युज गरौँ, त्यसलाई खेर नजाने गरी हामी युज गरौँ भन्नेतिर कसैले ध्यान पुर्याएको छैन। आज पनि हाम्रो नेताहरू डुल्ने बेलामा उनीहरूको साथमा जुन एन्भोय हुन्छ, 4-5 गाडीको एन्भोय हुन्छ, त्यो खासैमा के दरकार थियो त? थिएन। तर उनीहरूले आवश्यक थिँदै थिएन र उनीहरूलाई आज त्यो सर्टेज उनीहरूले नभोगेको कारणले उनीहरूलाई आजसम्म त्यसले फरक पनि परेको छैन।
त्यो आवश्यक थिएन।
त्यो जनता मात्र हो जो मर्कामा परेको छ। अब जनता मात्र मर्कामा परेको कारणले आजसम्म यसको समाधानै भएको छैन।
एउटा कुरा भनिदिनुहोस् न, यहाँहरू उद्योगिक व्यवसायी हुनुहुन्छ, नेपाल समुद्र पार निकासी पैठारी सङ्घमा पनि हुनुहुन्छ होइन, त्यहाँको पदाधिकारीको नाताले भन्नुपर्दाखेरि आज नेपालको भारतसँगको सम्बन्ध बिग्रिएको छ, व्यापार बिग्रिएको छ, व्यापार चौपट भएको छ, नाकामा सामान थन्किएको छ, उद्योगहरु बन्द भएका छन्, ब्याङ्कमा लिएको ऋण आज निकै अप्ठ्यारो अवस्थामा छ, ब्याज तिर्न समेत उद्यमीलाई धाउधाउ परिरहेको अवस्था छ। भने यो समस्याको अब समाधान के हुन सक्ला यतिखेर भन्दा?
हेर्नुहोस्, अब समाधान भन्दाखेरि डेफिनेटली हामी कहाँ अब सरकारबाटै राहत प्याकेजको रूपमा, अब ठुलै राहत प्याकेजको रूपमा आउनुपर्छ। आज हेर्नुहोस्, ब्याङ्कहरूले पनि ब्याज छोड्न सक्ने अवस्था छैन, सब आज लगानीकर्ताहरूको पैसाले चलिएको ब्याङ्क हो, उनीहरूलाई पनि प्रतिफल दिनैपर्छ। त्यो कारणले अब सरकारले नि कर छुटको माध्यमहरूबाट र अरू विभिन्न छुटहरूको माध्यमबाट राहत प्याकेज ल्याएर मात्र यो अब इकोनोमी सर्भाइभ हुने पोजिसन छ। नत्र आउने दिनहरूमा म अरू अब यो जुन अहिले मान्नुहोस् 2 महिनादेखि भोगेको इस्यु छ, अहिले तुरन्तै थाहा भएको छैन, तर आउने दिनहरूमा यसले व्यापार व्यवसायलाई अरू ठुलो अप्ठ्यारोमा पार्नेछ।
जस्तो भारतसँगको सम्बन्ध हाम्रो बिग्रिँदै गयो, यतिखेर हामीले अब भारतसँग गाह्रो भयो, चीन जाउँ, चीनतर्फ जानु पर्यो पेट्रोल ल्याउनलाई अथवा व्यापार गर्न नाका खोल्नु पर्यो भन्ने कुरा आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
होइन, आज मैले अघि नै जो भनेको हो नि, आज लजिस्टिक्स कारणले गर्दाखेरि हामी भारतमा बढी निर्भर भएका छौँ। आज चीनदेखिको नाकामा पनि आज त्यो सिङ्गल लेनको सडक छ, अब त्यसमा कतिको हाम्रो सामानहरू आउन सक्ने पोजिसन छ भन्ने हामीले अब अलि प्र्याक्टिकली त्यसमा हेर्नु पर्यो, न कि अब मान्नुहोस् अब हुन्छ भारतसँग सम्बन्ध बिगारेर अब चीनतर्फ लाग्ने भन्दा पनि अब कतिको प्र्याक्टिकल छ, कतिको हामीले कम्पिटेटिभ हुन सक्छौँ भन्ने कुरा यहाँ बढी हेर्नु पर्यो। आज हामी एकदम अब धनी मुलुक मध्येको देशहरूमा होइन कि जतिसुकै कुनै प्रडक्टको जतिसुकै कस्ट तिरेर पनि हामी सर्भाइभ गर्न सक्नौँ भन्ने पोजिसनमा पनि हामी छैनौँ। त्यही कारणले अब कुनै पनि प्रडक्ट आउँदाखेरि मेन लजिस्टिक कस्टको बेसिसमा आज चीन हामीलाई त्यति सुटेबली अहिलेको इन्फ्रास्ट्रक्चरमा त्यति सुटेबल छैन। अब तर सरकारले डेफिनेटली अब त्यसमा इन्फ्रास्ट्रक्चर बढी डेभलप त्यतातिर गरिदियो भने हामी त्यताबाट पनि बढी कम्पिटेटिभ हुन सक्छौँ जस्तो लागेको छ।
जस्तो हाम्रो औद्योगिक व्यवसायले भारतीय नाकामा सामान रोकिएको छ, यस्तो अवस्थामा हवाई जहाजबाट कार्गो अरू उपायबाट आउनु
होइन, आउने उपाय डेफिनेटली छ, तर त्यो सब कस्टको कुरा हो। आज त्यो कस्टमा आज मान्नुहोस् अब एयर कार्गोबाट सामानहरू ल्याएर हामीले कतिका अब हामी हाम्रो उपभोक्ताहरूले त्यसलाई अब त्यो खर्चहरू हामी धान्न सक्ने पोजिसनमा छौँ त। एउटा त यस्तै पहिल्यै कस्ट अफ लिभिङ यतिको बढेको छ, आज प्रोडक्टिभिटी यहाँ मान्छेको घटेको छ, आज फ्युलको लाइनमा 30-30 घन्टा बिताएर हामीले 5-5 लिटर फ्युल पाउँछौँ, त्यो कारणले प्रोडक्टिभिटी यतिकै घटेको छ। त्यस्तो सिनेरियोमा हामीहरू कुनै पनि सामानमा लागत बढाएर आज एयर कार्गोको कस्ट तिरेर त्यो सामान के हामी यहाँ उपयोग गर्ने पोजिसनमा छौँ त, हामी त्यो कुरा हामीले बुझ्नुपर्ने हो।
व्यवहारिक छैन। जस्तो यहाँले भन्नुभयो औद्योगिक व्यवसायको आँखाले हेर्दाखेरि अहिले नेपाल सरकार र राजनीतिक नेतृत्वले जुन रूपमा यो समस्यालाई गम्भीरतापूर्वक लिनु पर्थ्यो त्यो लिएन भन्ने कुरा यहाँले राख्नुभयो र भारतले पनि नेपालप्रति जुन सद्भाव देखाउनु पर्थ्यो त्यो नदेखाएको देखिएको छ र मधेसवादी मोर्चाहरूमा जुन इमान्दारिता देखिनु पर्थ्यो त्यो देखिन नेपालीहरूलाई अप्ठ्यारो परेको छ, नेपाली जनता मरेका छन्, मधेसका जनतालाई अप्ठ्यारो परेको छ भन्ने कुरा पनि यहाँले राख्नुभयो। निश्चित रूपमा त्यसो हो भनेदेखि अहिले पनि अब हामी कहाँ के समस्या देखियो भने ग्यास पनि छैन, पेट्रोल छैन, औषधिको अभाव छ, यहाँहरूको सामान नाकामा थन्किएको छ र कन्टेनरमा सामान महिनौ दिनदेखि थन्किरहेको अवस्था छ। यस्तो अवस्थामा अब यहाँ नेपाल सरकारले कस्तो खालको कूटनीतिक प्रयास गर्नु पर्ला अथवा भारतसँगको हाम्रो व्यापारलाई सुमधुर बनाउन के गर्नु पर्ला त?
होइन, यो कूटनीतिक प्रयास भन्दा पनि बढी पहिला मलाई के लागेको भने हामीले हाम्रो इन्टरनल म्याटरहरूमा पहिला त्यो सल्ट्याउनु पर्यो। आज जुन अब भारतले पनि बारम्बार दोष लगाइरहेको हो कि नाकामा सिक्योरिटी नभएको कारणले भारतले रोक्नु परेको कारण जो कारण दर्शाएको छ, त्यसको लागि पहिला मलाई लाग्छ भने हाम्रै नाकामा पहिला हामीले त्यो नाका खोल्न लगाउनु पर्यो। मधेसी मोर्चाहरूसँग वार्ता गरेर एटलिस्ट व्यापार व्यवसाय डिस्टर्ब नहुने गरी अब जुन पनि आन्दोलनहरू उनीहरूले पनि गर्ने हो या सरकारलाई आफ्नो डिमान्डहरू सुनाउने हो, व्यापार व्यवसायलाई डिस्टर्ब नहुने गरी त्यो गर्नुपर्ने अगाडिको दिनमा पनि पहिला पनि त्यसरी गर्नुपर्ने हो र अगाडि पनि त्यसै व्यापार व्यवसायलाई कुनै पनि हानि नपुर्याइकन त्यो आन्दोलनहरू गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। किनभने आज पहिला यो वर्षमा हामीले विनाशकारी भूकम्पले गर्दा अलरेडी हाम्रो आर्थिक अवस्था धेरै नै खस्केको छ, त्यसलाई अब उकास्नेतिर सबै पुरा जनता इभन सरकार विपक्षीहरू सबै त्यसैमा केन्द्रित भएर अब आर्थिक विकास कसरी गर्ने हो भन्ने देशमा लाग्नुपर्ने हो।
आर्थिक विकास भयो भने त्यो जनताको पनि विकास हुन्छ, सबै क्षेत्रमा विकास हुन्छ। अब हामी आफूमा सक्षम भएको भए अरूले त्यसलाई त्यतिको नाकाबन्दीले, अरूले लगाएको नाकाबन्दीले हामीलाई असर पनि गर्ने थिएन। त्यसैले अगाडिका दिनहरूमा हामी कसरी इन्डिपेन्डेन्ट भएर आफूलाई सबल बनाउन सक्छौँ भन्नेतिर सबैको ध्यान केन्द्रित हुनुपर्ने हो जस्तो मलाई लाग्छ।
आन्तरिक समस्या मिलाउनु पर्यो,
आन्तरिक समस्या पहिला मिलाउनु पर्यो।
मधेसवादी दलहरूसँग वार्ता गर्नु पर्यो।
अब वार्ता अब सरकारको भनाइमा अब उनीहरूले कोसिस पनि धेरै पटक गरेको हो, तर जे भए जसरी गरेर पनि आर्थिक क्रियाकलापहरू देशमा डिस्टर्ब हुनु दिनु भएन भन्ने सरकारको ध्यान त्यतातिर बढी केन्द्रित हुनु पर्यो भन्ने जस्तो मलाई लाग्छ।
एउटा कुरा भन्नुहोस् न, मधेसमा हाम्रो सीमावर्ती जिल्लाहरूमा, भारतसँग जोडिएका जिल्लाहरूमा रहेका औद्योगिक क्षेत्रहरू छन्, त्यो अहिले कुन रूपमा छ, कस्तो अवस्थामा छ?
होइन, धेरैजसो अब उद्योगहरू मैले थाहा पाएअनुसार अब र मेटेरियलको अभावमा धेरैजसो उद्योगहरू बन्दै छन्। हामी कहाँ अब विद्युत पनि एडिक्वेट सप्लाई नभएको कारणले धेरै उद्योगहरू अब जेनेरेटरमाथि पनि डिपेन्ड भएका छन्।
जस्तो
जेनेरेटरको केसमा अब अहिले फ्युल नपाएर पनि त्यो कारणले पनि उद्योग बन्द रहेको अवस्था रहेको छ।
औद्योगिक क्षेत्र एकदम तहस नहस भएको छ भन्नुभयो। जस्तो जुन औद्योगिक क्षेत्र जुन रूपमा बन्द भइरहेको छ नि, यो औद्योगिक व्यवसायलाई जुन खालको समस्या परिरहेको छ त्यो विषयमा औद्योगिक व्यवसायले जुन रूपमा आवाज उठाउनु पर्थ्यो, हाम्रो भारतसँग पनि द्विपक्षीय उद्योग वाणिज्य सङ्घहरू छन्, फिकी निकी जस्ता संस्थाहरू छन्, तपाईँहरूले पहल त गर्नु भएन नि, किन?
होइन, पहल त सबै सेक्टरबाट आज औद्योगिक व्यावसायिक सेक्टरबाट पहल त भएकै हो। आज लास्ट विकमै आज एफएनसीसीआईको डेलिगेसनले पनि अब हाम्रा प्रधानमन्त्रीज्यूलाई भेटेर आएको हो, तर त्यहाँबाट पनि कुनै निकास पाइएको छैन। अझ पहल गर्ने भनेको मैले भनेको अब उद्योगी व्यवसायीहरू हेर्नुहोस्, अब सडकमा उत्रिन सक्ने वातावरण छैन, तर आफ्नो तर्फबाट जतिसुकै जेसुकै गर्न सकिन्छ त्यो सब सेक्टरमा हामीले पहल गरेकै छौँ। तर पहल गरेर पनि त्यसको कुनै पनि अब समस्या समाधानतिर हामीले कुनै पनि त्यसको अहिलेसम्म निकास पाएका छैनौँ,
नेपाल सरकारले कुनै मागको सम्बोधन गर्न सकेन,
छैन, अहिलेसम्म कुनै गर्न सकेको छैन।
गरेको छैन। त्यसपछि यहाँहरूले भारततर्फ केही पहल गर्नुभयो कि?
होइन, मैले अघि नै भन्ने अनुसार नवराजी, अब यो भारतभन्दा पनि हामीले हेरिरहेको यो हाम्रो आन्तरिक समस्या पहिला हो। पहिला अब भारतले हुन्छ, एकातिर भारतले भनिदियो भने हुन्छ हामीलाई प्रब्लम छैन, नाकामा आएको सबै सामान हामी भारतले रोकेको छैन, त्यो सामान हामी कहाँ आउने वातावरण त पहिला हुनु पर्यो। आज त्यो हाम्रो नाकामा जो मधेसी मोर्चाले नाकाबन्दी गरेको छ, नाका रोकेर बसेका छन्, त्यो भारतले गरेको त होइन। आज पहिला त्यो भएको सामानहरू त हामी कहाँ आउन सक्नु पर्यो, त्यसपछि पनि समस्या आयो भने हामीले अरूलाई ब्लेम गर्ने हो।
अब खानै नपाउने अवस्था भयो भने मधेसी मोर्चाको आन्दोलनलाई दबाएर पनि सामान ल्याउने हो कि के हो त? यहाँहरूको सल्लाह सुझाव के छ?
होइन, त्यसमा अब त्यो एक्चुअलमा त्यो सरकारले चाल्नुपर्ने हो। अब त्यसमा सरकारले मैले भने नि अब यहाँ भने हामी कहाँ हुनुपर्ने भने कुनै पनि हालतमा यो नाका बन्द हुनु गर्न सरकारले दिनु हुने थिएन।
जस्तो भूपरिवेष्टित राष्ट्र हाम्रो नेपाल होइन, र हामी भारतसँग जोडिएको अवस्था छ। यस्तो अवस्थामा पारवन हाम्रो अधिकार हो। यहाँ समुद्र पार निकासी पैठारी सङ्घमा हुनुहुन्छ, समुद्रसँग हाम्रो पहुँच छैन। यो अवस्थामा यहाँहरूले आवाज उठाउनु भएको छैन?
होइन, पार्वन मैले अब त्यो एक्चुअलमा इस्यु त्यही हो कि अब पार्वनमा आज हामीले अहिलेसम्म पार्वनमा समस्या आएको कसरी भन्ने, जबकि हाम्रै भित्रको आज हाम्रो देशभित्रको नाका बन्द छ, आज मधेसी मोर्चाले त्यो रोकेर बसेका छन्। आज त्यो खोलेर सामान आएन भने हामीले नाकाबन्दी भएको भन्नु पर्यो, तर त्यही नखोलिकन आज हाम्रो सामानहरू जो रक्सौलमा यतिका 5000 भन्दा बढी कन्टेनर अड्केर बसेका छन्, त्यही सामानहरू नआइकन हामीले कसरी त्यसलाई नाकाबन्दी भन्ने हो? या एक्सटर्नल
रक्सौलमा रोकिएको कन्टेनरलाई रिरुट गर्न सक्नुहुन्छ नि यहाँहरूले?
होइन, रिरुट भन्नाले अहिले रिसेन्टको अवस्थामा सरकारले त्यो अलाउ गरेको थियो। मैले अघि नै जो भनेको थियो हामीले नाका पनि खोल्नुपर्ने हुन्छ सामान कुनै पनि झिकाउँदाखेरि, त्यसमा अहिले सरकारले मात्र वीरगञ्ज नाकालाई अरू ठाउँमा डाइभर्ट गर्न सक्ने एउटा प्रावधान निकालेको थियो। त्यसपछि पनि अब धेरै उद्योगीले त्यसलाई कोसिस पनि गरेका छन्, कतिपयले कस्टको कारणले पनि त्यो गर्न सकेका पनि छैनन् कि आज हेर्नु सामान त्यहाँ अलरेडी पडिराखेको छ, सामानको लागत यतिको बढेको छ कि त्यो सामान अहिले पनि ल्याएर यहाँ बेच्न सक्ने पोजिसनै छैन।
जस्तो तपाईँहरूलाई मधेसवादी दलको नेताहरूको कार्यकर्ताको धम्की कतिको आउँछ?
अब इन्डिभिजुअली हेर्ने हो भने अब त्यति मैले भोगेको छैन, अब त्यति मैले हेरेको पनि छैन।
दबाब त आइरहेको छ नि,
दबाउ डेफिनेटली अब इन्डस्ट्रीहरू अब मधेसमा भएका हाम्रो अब नाकाहरूतिर भएका उद्योगी व्यवसायीहरूलाई डेफिनेटली अब मधेसी कार्यकर्ताहरूबाट दबाउ त आइरहेकै हो।
चन्दा दिनुभएकै होला।
अब पर्सनली भन्दाखेरि खैर मैले त केही दिएको छैन, अब त्यहाँ अब इन्डिभिजुअल हो, अब एज अ ग्रुप कसैले अप्रोच गरेको छैन।
कसरी बाँचिरहेको छ यति लामो आन्दोलन?
ओ जुन अब हेर्नुहोस्, त्यो हामीलाई थाहा भएको इस्यु हो। अब बाँच्ने भनेको अब भारत सीमा पारी गएर उनीहरूलाई अब खाना दिएको छ, त्यो कारणले अब आन्दोलनहरू अब यहाँ अस्ति नै भएका अब भारतीयले आएर हाम्रो आन्दोलनकारीहरूको बिचमा भारतीय नागरिक पनि जुन भेटेको अवस्थामा अब यो एक्चुअलमा यो आन्दोलनको कतिको औचित्य छ भनेर अहिलेसम्म मैले बुझेको छैन।
यो आन्दोलनको औचित्य खोज्नु पर्यो।
अब एक्चुअलमा यो उकासिएको आन्दोलन हो कि एक्चुअलमा यो चाहिएको आन्दोलन हो भन्ने पनि कुराहरू
जस्तो मधेसवादी दलका नेताहरूसँग तपाईँ उद्योगिक व्यवसाय बस्नु भएको छैन, मिटिङ गर्नु भएको छैन?
अब इन्डिभिजुअली अब मेरो जानकारीमा त्यसरी भएको छैन।
किनभने तपाईँहरूको त व्यापार रोक्यो नि, बिजनेस चौपट भयो नि त। ब्याङ्कबाट एलसी खोलेर गरेको व्यापार हो। उहाँहरूको मधेसी दलका जुन आन्दोलन छ, मोर्चाको आन्दोलन छ, त्यसले गर्दा सामान रोकियो, जनताले खान पाएनन् भनेदेखि रोजगारीको अवस्था छैन। यो अवस्थामा मधेसवादी दलका नेताहरूलाई सँग तपाईँहरूले मिटिङ अथवा दबाब अथवा कुनै भनसुन गर्नुभएको छैन?
होइन, मेरो विचारमा अब एफएनसीसीआई, सीएनआई जस्तो सेक्टरले डेफिनेटली त्यसमा पहल गरेकै होला, मेरो जानकारीमा त्यस्तो कुराहरू आएको
जस्तो उद्योग वाणिज्य संस्थाहरू, च्याम्बर, सीएनआई जस्ता संस्थाहरूले जुन रूपमा पहल गर्नु पर्थ्यो त्यो पहल गर्न नसकेको देखिन्छ।
होइन। पहल भन्दा पनि हेर्नुहोस्, यसमा पहल गरेर जुन कुरा यहाँ उठाइएको हो, उनीहरूको भनाइ कि आज यो हाम्रो जुन इस्युजहरू हो, अब त्यो इस्युज एड्रेस नगरिकन हामीले अब अरू चाहे व्यापार व्यवसाय जतिसुकै त्यसलाई हानि पुगोस्, हाम्रो इस्युजहरू जो सीमाङ्कनका इस्युजहरू छन् त्यो इस्यु हामीले छोड्न सक्ने इस्युजहरू छैन भन्ने जस्तो अब जो मैले मिडियाहरूबाटै थाहा पाएको इस्युजहरू त्यो हो, नत्र व्यापारी व्यवसायीले त्यो इस्युजहरू नउठाएको भन्ने जस्तो मलाई लाग्दैन।
होइन, सीमाङ्कनको इस्युलाई उठाएर जनता भोकभोकै मर्नुपर्ने अवस्था आइसक्यो नि त। उद्योग व्यापार व्यवसाय चौपट भएको छ।
अब त्यो त राजनीतिज्ञहरूले बुझ्नुपर्ने कुरा हो नि त। आज व्यापारी व्यवसायीले यो नाकाबन्दी गरेको होइन, उनीहरूले सामान ल्याउन रोकेको होइन। आज यति घाटा बेहोरेर पनि हामी अहिले पनि व्यापार व्यवसाय चलाउनेतिर मतलब अब कोसिस गर्दैछौँ कसरी त्यसलाई सस्टेन गर्ने हो भने
होइन भने तपाईँहरूले त आन्दोलनमा उत्रनु पर्ने, यत्रो सामान रोकिसक्यो, नाकामा कन्टेनरमा 5000 कन्टेनर रोकिएको छ भन्नुभयो। उद्योग व्यवसायी त यो आन्दोलनमा उत्रनु पर्ने हो नि।
उत्रिनु पर्ने हो डेफिनेटली। अब त्यसमा पनि मलाई अलिकति लागेको कि अब उद्योगी सेक्टरबाट, उद्योगी व्यवसाय सेक्टरबाट अलिकति त्यो कमजोरी डेफिनेटली भएको हो। त्यसमा आन्दोलनमा अब सबैले आन्दोलन गरेरै पाउने हो भने यो देशमा हामीले पनि आन्दोलनमा उत्रिनु पर्ने हो।
सुरक्षा भएको अवस्थामा तपाईँहरू सामान ल्याउन चाहनुहुन्छ, त्यही भन्नु खोज्नु भएको होइन? यदि राज्यले सरकारले सुरक्षा दियो भने हामी वीरगञ्जमा रोकिएको सामान ल्याउन सक्छौँ भन्ने कुरा यहाँले गर्नुभयो। त्यसो सुरक्षा चाहियो र उद्योगिक व्यवसायीहरूको साँठगाँठ छैन भन्नुभएको छ।
होइन, साँठगाँठ भन्दा पनि अब त्यो अब यो इस्युमा अहिले मान्नुहोस् नि अब त्यति प्लानिङ अलिकति गर्न नसकेको हो भन्ने जस्तो मलाई फिल हुन्छ। आज उद्योगी व्यवसायीहरू मान्नुहोस् मिलेर अलिकति यो तर्फ कदम चाल्नुपर्ने भन्ने जस्तो मलाई लाग्छ।
उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सीएनआई, उद्योग परिसङ्घ जस्ता संस्थाहरूले व्यापारी वर्गलाई परेको समस्याको समाधान गर्न पहल गर्नु पर्यो,
सिएन अलिकति नेतृत्व लिएर पहल गर्न सक्नु पर्यो उनीहरूले।
किनभने सामान रोकिएको छ, महिनौ भइसक्यो, अल्पत्र परेको छ, आखिर जनतासम्म आइपुग्नुपर्ने सामान आइपुगेन, बजारसम्म आइपुगेन, जसले गर्दा अर्थतन्त्र टाट हुने अवस्थामा पुग्यो भन्ने कुरा गर्नुभएको छ। निश्चित रूपमा अमित अग्रवाल आज हामीसँग हुनुहुन्छ बिजनेस फोरममा। उहाँले मधेसको समस्या, मधेसमा भएको औद्योगिक क्षेत्रको समस्या, उद्योग धन्दाको समस्यालाई अत्यन्तै नजिकबाट गम्भीरतापूर्वक प्रस्तुत गर्नुभएको छ। वास्तवमा मधेसको समस्या आन्तरिक समस्या र मिलाएपछि रक्सौलमा रोकिएको सामान आउँछ, रक्सौलमा रोकिएको 5000 भन्दा बढी कन्टेनरहरू थन्किएका छन्। ती कन्टेनर ल्याउनको लागि सरकारले सुरक्षा दियोस्, औद्योगिक व्यवसायहरू त्यसतर्फ लाग्छन् र उद्योग वाणिज्यका जुन सङ्घ संस्थाहरू छन्, नेतृत्वदायी संस्थाहरू छन्, उनीहरूले पहल गर्नु पर्थ्यो, पहल गर्न सकेन भन्नुभएको छ। अमितजी, अन्तिममा केही भन्नुहुन्छ कि?
त्यति नै हो।
हस्त, आज हामीसँग नेपाल समुद्र निकासी पैठारी सङ्घका अमित अग्रवाल उद्योगिक व्यवसायीको तर्फबाट आउनुभएको थियो र आजको हाम्रो बिजनेस फोरमको समय पुरा भएको छ। हामी उद्योग वाणिज्य, व्यापारिक र निजी क्षेत्र र समसामयिक विषयवस्तुहरूका साथ फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।